सर्वप्रथम माता तीर्थ औँसीको सबैलाई शुभकामना छ।
होइन,
म कविता वाचनको सेसनको पहिलो कविता सुनाउँछु। अघि सञ्चालक मित्रले दाङ तुलसीपुर भन्नुभयो, मेरो घर दाङ तुलसीपुर नजिकै तर शान्तिनगरमा हो। मेरो पहिलो कविता छ प्रसवपछि।
प्रसवपछि जाओस्।
आमा, सम्पूर्ण आमाहरूप्रति समर्पित छ र मेरी आमाप्रति पनि समर्पित छ। प्रसवपछि। पहाड पहाड हुनुकै पीडाले थिचिए पनि जसरी शान्त खोला बगाउँछ आफैलाई चिरेर निचोरेर, त्यसरी नै म जन्मिएको थिएँ। खोला, त्यो खोला नदीसँग मिल्छ या मिल्दैन, त्यो खोला सागरसँग मिल्छ या मिल्दैन, त्यो कि तालमै पुगे सकिन्छ अथवा समुद्र भेटेर आनन्दको निन्द्रा निदाउन सक्छ।
गणेश।
घडीको ब्रह्माण्डमा म्याराथन खेलिरहेका सुईहरूसँगै, घडीको ब्रह्माण्डमा म्याराथन खेलिरहेका सुईहरूसँगै आफ्नै रङ्ग बिर्सिएको बुढो रुख जस्तो मानौ कि रुख बुढो भएपछि पातले आफै साथ छोडे जस्तो बुढो रुख हो कि पात। स्वार्थको भागभण्डामा यो धरतीको छाती बारम्बार चिरेर लाल पूर्जा देखाउनेहरू यो याद राख्नु कि स्वार्थको भागभण्डामा यो धरतीको छाती बारम्बार चिरेर लाल पूर्जा देखाउनेहरू यो याद राख्नु कि यो ब्रह्माण्डको आकार तिम्रो जिन्दगी हुर्काउन आमाले चुसाएको स्तनको आकारसँग मिल्छ। मैले मेरी आमाको छातीमा ब्रह्माण्ड देखेको छु। पहाड पहाड हुनुकै पीडाले थेचिए पनि जसरी शान्त खोला बगाउँछ आफैलाई निचोरेर चिरेर, त्यसरी नै म जन्मिएको थिएँ। धन्यवाद।
यो टेबल सार्नु त।
हेलो, सुनिराखेछ?
सुन्या छ, सुन्या छ।
म कविताको सेसनको दोस्रो कविता सुनाउँछु। कविता समसामयिक छ। कविताको शीर्षक छ यो सरकार। यो सरकार कृषि क्रान्तिको नाउँमा, कृषि क्रान्तिको नाउँमा यो सरकार निमुखा जनताहरूलाई राहतको नाउँमा बल्छी बाँड्छ, उन्ना लगाउँछ गडेउला।
बल्छी बाँड्छ।
ठुलो तलाउको छेउमा बसेर माछा मार्न लागेको, ठुलो तलाउको छेउमा बसेर माछा मार्न लागेको कृषकको पिठ्युमा धाप मारे जस्तै गरी धकेल्छ पोखरीमा। भोलिपल्ट गृह मन्त्रालयको प्रेस विज्ञप्ति यस्तो आउँछ, माछा मार्दा माछाले तानेर मृत्यु हुने कृषकप्रति हार्दिक सरकारको।
जाओस्।
यो सरकार कृषि क्रान्तिको नाउँमा यो सरकार निमुखा जनतालाई राहतको नाउँमा बल्छी बाँड्छ, उन्ना लगाउँछ गडेउला। ठुलो तलाउको छेउमा बसेर माछा मार्न लागेको किसानको पिठ्युमा धाप मारे जस्तै गरी धकेल्छ पोखरीमा। भोलिपल्ट गृह मन्त्रालयको प्रेस विज्ञप्ति यस्तो आउँछ, माछा मार्दा माछाले तानेर मृत्यु हुने कृषकप्रति हार्दिक श्रद्धाञ्जली। पहिलो सेसनको अन्तिम कविता यो दुरुस्त प्रेम कविता।
अन्तिम।
सम्बोधन। तिमीसँग हजार हजार कुराहरू होलान्, तिमीसँग हजार हजार कुराहरू होलान् जो कहिल्यै टुट्दैनन् होला, कहिल्यै चर्किँदैनन् होला, कहिल्यै चुक्किँदैनन् होला, कहिल्यै केही हुँदैनन् होला। यदि चुक्किहाले, चर्किहाले, टुटिहाले पनि तिमीसँग मैन छ होला जो पग्लिएर फेरि जम्न सक्ने, तिमीसँग टुटी जाने वस्तु जोड्ने खोटो छ होला।
अँ।
यदि चर्किहाले, चुक्किहाले, टुटिहाले पनि तिमीसँग मैन छ होला जो पग्लिएर फेरि जम्न सक्ने, तिमीसँग टुटी जाने वस्तु जोड्ने खोटो छ। मैले पो कैयौँ पल्ट ठोक्किनुपर्छ नियतिसँग, कैयौँ पल्ट पल्टिनुपर्छ भाग्यसँग, कैयौँ पल्ट उड्नुपर्छ भुमरीसँग, कैयौँ पल्ट जोल्टिनुपर्छ परिस्थितिसँग, र फेरि निधारमा राखेर हत्केला उठ्नुपर्छ व्यवस्थासँग। तिमीलाई त थोक्कैहरूसँग मज्जा लाग्छ होला, तिमीलाई त थोक्कैसँग मज्जा लाग्छ होला जसले तिमीलाई टुटाउन सक्ने सामर्थ्य नै राख्दैन। तिमी बोकेर हिँड्छौ छिना जस्ता नजरहरू, तिमी बोकेर हिँड्छौ छिना जस्ता नजरहरू, बसुला जस्ता वचनहरू, मलाई बनाएर काठ बनाएर जान्छौ घृणाका आकृतिहरू, धुजा धुजा बनाएर जान्छौ, चिरा चिरा बनाएर जान्छौ।
नजरहरू।
तिमी त ढुङ्गा हौ, म त काँच न हुँ, मलाई त फगत फुटी जानु। कहिल्यै नटुटेकाहरू हो, कस्तो हुन्छ होला टुटेपछि पुनः गाँसिएर बस्नुको पीडा, कस्तो हुन्छ होला पुनः सजिलै चकनाचुर हुनुपर्ने भविष्य बोकेर हिँड्नुको दर्द। तिमी त टुटी जानेलाई थन्काउन सक्छौ होला मनको डम्पिङ साइटमा, तिमी त टुटी जानेलाई थन्काउन सक्छौ होला मनको डम्पिङ साइटमा, र खरिद गर्न सक्छौ होला सग्ला सिङ्गा वस्तुहरू। दौलत छ होला, मणिरत्न छ होला तिमीसँग, सुपर ग्लु जस्ता अवसरहरूले पछ्याउँछन् होला, सुपर ग्लु जस्ता अवसरहरूले पछ्याउँछन् होला। मसँग त केवल संवेदना बोकेको मुटु मात्र छ जो हमेसा टुट्छ मात्र।